आशिका तामाङ जहाँ सरकार पुग्नु पर्थ्यो त्यहाँ उनी पुग्छिन्। भौतिक संरचना होस् या मानवीय संवेदना, जहाँ समस्या छ त्यहाँ पुगेर आवाज उठाउँछिन्, दुःख पीडाहरूमा मलम बन्छिन्। त्यो गरे बापत उनलाई स्याबासी दिनुपर्ने ठाउँमा सरकारले उल्टै जेल हाल्छ। तर पनि आफ्नो सामाजिक र न्यायिक कार्यलाई सडकबाटै निडर भएर कसरी निरन्तरता दिइरहेकी छन्, कसरी चलिरहेको छ उनको समाजसेवाको यात्रा, को छ उनको ब्याक सपोर्टमा, आजको भिडियो सुरु गरौँ। The real story of Ashika Tamang. Ashika तामाङको जन्म 2049 कार्तिक 1 गते धादिङको मलेखुमा भएको थियो। सानै उमेरमा अभाव र गरिबी राम्रोसँग बुझेकी आशिका तामाङ उनको बुबाले धेरै बिहे गरेको कारण उनकी आमाले छोडेर गएकी थिइन्। सौतेनी आमाले दिएको पीडा सहन नसकेर उनी आफ्नो घरमा नभई चितवन आएर आफन्तको घरमा बस्दै कक्षा 7 सम्म त्यहीँ अध्ययन गरिन्। उनी बाल मजदुरको रूपमा काम गर्दै आफ्नो खर्च जुटाउने गर्थिन्। जब अरूले खेल्थे रमाउँथे, उनी अरूको खेतबारीमा गएर काम गर्थिन्। उनको विगत साँच्चीकै कहाली लाग्दो छ। उनले कक्षा 8 देखि जर्मनी संस्थाले दिएको छात्रवृत्तिमा पढ्न थालिन्। 2064मा एसएलसी पास गरेपछि अध्ययनको लागि उनी काठमाडौँ आइन् र नर्सिङ पढ्न थालिन्। फाइनली उनले 2009मा नर्सिङ अध्ययन पुरा गरिन्। एक दिन अचानक जर्मन भाषा पढेर जर्मन जान पाइन्छ भन्ने थाहा पाएपछि उनले भाषा पढ्न सुरु गरिन्। 6 महिना पढेर उनले नाम निकाल्न सफल भइन्। 2010मा उनी जर्मन प्रस्थान गरिन्। त्यहाँ गएपछि उनले नेपालभन्दा निकै दुःखको काम गर्नु पर्यो। कसैको घरमा बच्चा हेर्ने काम र भाँडा माझ्ने काम गर्नु परेकोले उनी झन्डै एक वर्ष नपुग्दै नेपाल फर्केकी थिइन्। नेपाल आएर उनले काठमाडौँमा कन्सल्टेन्सी खोलिन्। त्यहाँबाट पनि उनलाई भने जस्तो राम्रो फाइदा भएन। उनलाई पहिलादेखि नै चलचित्र र मोडलिङ क्षेत्रमा रुचि थियो। त्यसकारण उनले मिस तामाङ 2012 र मिस नेसनल क्विन 2012मा सहभागी भइन्। त्यसपछि आफ्नो गाउँको घरमा आफ्नो भाइ बहिनीहरूले राम्रो हेरचाह र शिक्षा नपाएको भन्दै उनले काठमाडौँ ल्याएर आइन्। खर्च चलाउन निकै गाह्रो भएपछि सबै कुरा छोडेर फेरि उनी जर्मनी गइन्। जर्मनी गएपछि उनको जीवनमा टर्निङ पोइन्ट आयो। उनले जर्मनी नागरिक थोमससँग 2012मै बिहे गरिन्। काम गर्न गएकी आशिकाले जर्मनीलाई आफ्नो कर्मघर बनाइन्। त्यसपछि उनी कहिले नेपाल त कहिले जर्मनी आउने जाने क्रम चलिरह्यो। चलचित्र र मोडलिङ क्षेत्रमा पहिलादेखि नै जोडिएकी आशिकाले 2015मा नेपाल आएर आशिका फिल्म्स प्रणाली स्थापना गरिन्। आफ्नै लगानीमा उनले फिल्म पनि निर्माण गरिन्, जुन फिल्म फ्लप भएको थियो। त्यसपछि उनी जर्मन फर्किन्छन् र 2016मा छोराको जन्म हुन्छ। नेपालमा आएर समाजसेवाको बाटो रोजिन्। उनले सुरु गरेको समाजसेवा उनीबाटै मात्रै त्यति सजिलो थिएन। उनले green and clean Ashika foundation खोलिन्। विश्वभर छरिएर रहेका नेपालीहरूले उनलाई सहयोग गर्दै गए। सरसफाई र सामाजिक उद्धारका कार्यमा उनको यात्रा सशक्त रूपले अगाडि बढ्यो। उनले आफूले गरेका कार्यहरू जस्ताको त्यस्तै सामाजिक सञ्जालमा राख्न थालिन् र उनका ती कार्यहरू जनताले अत्याधिक रुचाए र उनलाई एक स्थापित सामाजिक अभियन्ताको रूपमा चिनायो। तर उनले यी कार्यहरू गर्दै जाँदा जटिल चुनौतीहरू पनि आए, किनभने उनले तत्कालीन राजनीतिक दल र व्यवस्थाका विरुद्धमा पनि खरो विरोध गरेको कारण उनलाई धेरै मुद्दा लागे र थुनाको सजाय समेत भोग्नु पर्यो। 2081 माघ 2 गते केपी ओलीको सरकारले अभद्र व्यवहार मुद्दामा स्वयम्भूबाट पक्राउ गर्यो र 10,000 रुपैयाँ धरोटीमा रिहा गर्यो। तर केही दिनमै फेरि माघ 27मा भक्तपुरबाट पक्राउ गर्यो र 5 दिनमा रिहा गर्यो। यसकारण उनी सामाजिक कार्य गर्दा गर्दै पनि राजनीतिक विवादमा मुछिन पुगिन्। खुलेआम भ्रष्टाचार गर्ने भ्रष्टाचारी बलात्कारीलाई पक्राउ गर्नुपर्ने ठाउँमा सरकारले समाजको निम्ति बिना स्वार्थ काम गर्ने र सरकार विरुद्ध बोल्ने व्यक्तिलाई पक्राउ गर्न थाल्यो। आखिर नियत के हो जनताले बुझ्ने मौका पाए। यसै बीचमा देशमा एउटा अकल्पनीय सङ्कट आयो। 2082 भाद्र 23मा भएको जेनजी आन्दोलन, जसको कारण धेरैको ज्यान गयो र हजारौं घाइते भए। देशमा सङ्कटकाल थियो। राजनीतिक दल लुकेर बस्नुपर्ने अवस्था थियो। अन्य समाजसेवीहरू पनि कहाँ कहाँ हराए। सरकार ढलेर अन्तरिम सरकार त बन्यो, तर मृत्यु भएका अभिभावक र घाइतेले न्याय र सहयोग कहीँबाट नपाएको अवस्थामा दिनरात नभनी सकेको सहयोग गर्न पुग्ने कुनै देवीको रूपमा आशिका तामाङ पुगिन्।
आँसुले भरिएको अनुहार, उपचार नपाएको घाइते, सहयोगको अभावमा रहेका युवाहरूका बीच रहेर उनले लगातार सेवा गरिन्। आफ्नो खर्चमा चामल, तिल, ओछ्यान दिइन् र उद्धार गरिन्। उनको यो कामले उनी सबैको प्यारो दिदी बनेकी छन्। अस्ति मात्रै उनले आफ्नो फाउन्डेसन मार्फत 1 रुपैयाँ सहयोग अभियानको सुरुवात गरेकी छन्। देशमा 3 करोड नेपाली छन्, त्यसमध्ये 1 करोडले मात्रै 1 रुपैयाँ सहयोग गर्यो भने देशमा गरिबीको चपेटामा परेका अनाथ, असहाय, अपाङ्ग, घाइतेको र बालबालिका, वृद्ध वृद्धाको थोरै भए पनि सहयोग हुन्छ। त्यसैले यो अभियानमा जोडिनु तपाईँ हाम्रो कर्तव्य पनि हो। अन्तिममा म सोध्न चाहन्छु, मिस नेपाल भनेको के हो? के अर्थ हो यसको? के छोटो लुगा लगाएर अङ्ग प्रदर्शन गर्नु मात्रै मिस नेपाल हो त? आशिका तामाङलाई हामी किन मिस नेपालको दर्जा दिन सक्दैनौँ? किन सरकारले उनको कार्यलाई साथ दिन सक्दैन? काठमाडौँ महानगर वा सरकारले किन आशिका फाउन्डेसनलाई देशव्यापी सङ्गठनको रूपमा विस्तार गर्न सहयोग गर्दैन? किन उनको कार्यको प्रशंसा गरेर उनलाई पुरस्कृत गर्न सक्दैन? यो स्वार्थै स्वार्थले भरिएको दुनियाँमा कोही त छ जो बिना स्वार्थ आफ्नो घर परिवारभन्दा नेपाल र नेपालीको दुःखको मलम बनेको छ। त्यसैले आशिका तामाङको समाजसेवा अभियानमा सबैले साथ सहयोग गरौँ। तपाईलाई आशिका तामाङले गरेको कार्य कस्तो लाग्छ अनि 1 रुपैयाँ सहयोग गर्नुभयो त कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।